सो हामी चाहिँ अहिले दुईजना हल्का बैरागी देखेका छौँ होइन। म चाहिँ उसको काममा आइरहेको थिएँ र यो ब्लगिङ चाहिँ खासै भ्युज चाहिँ आउँदैन, तर खुसीको खबर छ साथीहरू होइन। अब तपाईँ नै सुरुबाट हेर्नु भएको छ मलाई, अब नयाँ हेर्नु भएको छ भने त it's me Roman Thapa here र म चाहिँ आइबिएमा पढ्छु। बुढी चाहिँ मेरो डिपेन्डेन्ट होइन, ऊ चाहिँ जब गर्छ यहीँ रेस्टुरेन्टमा, अनि नजिक छ कि काम र घर चाहिँ। अनि यसो भेट्न आएको थिएँ, अनि मेल बक्समा चाहिँ कार्ड आएको रहेछ, अनि कफी भयो, कार्ड चाहिँ उता छ। सर्ट भिडियोमा चाहिँ मैले हालेको छु, त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि कार्डमा चाहिँ के छ। सो फाइनल्ली अब भनौँ न भिजा चाहिँ लाग्यो हाम्रो। अब भनौँ न म आइबिएमा मास्टरमा चाहिँ पास भयो थर्ड एटेम्प। सो 10 महिनासम्म चाहिँ भिजा एक्सटेन्सन चाहिँ मेरो भएको हुने सम्भावना चाहिँ छ होइन। या 10 महिना, 8 महिना, 6 महिना कति हुन्छ होइन, एक्सटेन्सन चाहिँ छ अझै। र साथसाथै मेन भनेको चाहिँ मेरो बुढी होइन रजनीको चाहिँ 5 इयर्स 2031 सम्म चाहिँ thanks to Hanumanji, thanks to भनौँ न अब आफ्नो कर्म आफ्नो भाग्य पनि होला होइन। किनकि डेनमार्क 3-4 वर्षदेखि आएर यहीँ बसेको पनि गाह्रो छ, घर फर्किनु पर्ने अवस्था या भनौँ न त्यो जोक चाहिँ मिल्दैन होइन। तर एकदमै गाह्रो चाहिँ थियो होइन। यो 18-20 महिना पनि 2-4 महिना जब पाइएन होइन। 2-4 महिना चाहिँ अब पत्रिका बाँडेर हिँड्ने हो, हात काटियो खुट्टा काटियो होइन, हाँस्दै रुँदै अब बोतलहरू बटुल्दै होइन, एकदमै लामो जोड्ने थियो। बट एट the and भनौँ न त्यो चाहिँ पाइयो। सो बुढी केही भन्नु छ केही?
नाइ, केही छैन।
छैन।
नाइ।
सो कङ्ग्रेचुलेसन्स। सो कस्तो Feel भइरहेको छ तिमीलाई चाहिँ अहिले?
Thank you. खुसी लागिरहेको छ, तर मलाई निन्द्रा पनि लाग्यो।
अब काममा भएर पनि होला होइन। अब ऊ चाहिँ ब्रेकमा छ, कफी ब्रेकमा। अब फेरि धेरै भिडियो चाहिँ बनाउन नमिल्ने हो कि के छ, जानुपर्छ।
जानुपर्छ, भित्र भिड भएछ।
अब सो के भन्न चाहन्छौ तिमी चाहिँ अब न्यू कमर्सलाई, स्टुडेन्ट्सलाई अपर्च्युनिटी छ कि छैन होइन?
अपर्च्युनिटी छ न छ नभने होइन, तर लक पनि हो भन्छु म त डेनमार्कमा त होइन।
लक पनि हो कि होइन। मान्छेले दुःख गरे पाइन्छ भन्ने हुन्छ, तर बिचरा कति दुःख गर्नु भएको छ पाइँदैन, मलाई थाहा छ, हामीलाई थाहा छ होइन।
तर हामी त कोल्डिङमा छौँ नि त, अझ कोपनहेगन नै छैनौँ नि त। अनि एकदम लक नै हो जब पाउनु, अझ त्यसैमा पनि वर्क पर्मिट।
वर्क पर्मिट पाउन अब त्यो गाह्रो छ,
गाह्रो त एकदम गाह्रो छ।
गाह्रो छ। सो यो भिडियो चाहिँ एकदमै सर्ट छ होइन। अब बुढीलाई चाहिँ म कफी ब्रेकको लागि लिभ गर्छु। सो 2031को लागि चाहिँ भिजा किस खाइदिउँ न यसो है।
Happy New Year क्या?
ल सही यस्तो personal video. So guys finally होइन भिजा चाहिँ आयो। अब भनौँ न म चाहिँ एप्लाई गरेको छैन अहिले, अब पछि गर्नु पर्ला। So it's a long journey. तपाईँलाई थाहा छ मेरो बिगिनिङ कसरी आएको थिएँ होइन, मेरो अब भनौँ न कुन कलेजमा आएको थिएँ त्यो हेर्नलाई सबै प्रोसेस होइन, जुन चाहिँ म तपाईँलाई हेल्प गरेँ होला केही इन्फर्मेसन दिएर, या कहिलेकाहीँ चाहिँ अब हेल्प पनि नगरेँ होला तपाईँको म्यासेज चाहिँ नहेरेर होइन। सो thanks for everything होइन। अब साथीभाइहरू तपाईँले गर्दा चाहिँ च्यानल पनि मोनिटाइज भयो होइन, रोको होइन यो फेरि आँखा चिलाएको हो। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्दै गर्नु होला। अब त्यही त भने नि, एउटा एज अ स्टुडेन्टबाट चाहिँ अब एज अ फुल टाइमर हुनेको यो एउटा भनौँ न स्टेप थियो। सो त्यही भएर चाहिँ अब ख्याल गर्नु सबैजना होइन। अब सबैलाई चाहिँ माया छ, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, हेर्नु होला। अब के कसरी केमा अब होइन, यो चाहिँ पे लिमिट स्किममा हो होइन। अब अहिले पैसा चाहिँ बढाएको छ, लगभग 37,000 क्रोन जति पुग्नुपर्ने हुन्छ। त्यही भएर सबैजना चाहिँ अब सबैलाई यो भनौँ न अब सम्भव छैन, लकले भनौँ या अब भाग्य नै हो केही कुराको चाहिँ होइन। त्यही भएर यो एउटा सरप्राइज पनि हो मेरो अब आइबिएको साथीहरू, मेरो नेल्सबर्गको भाइ बहिनीहरू होइन, या अरू पब्लिक युनिभर्सिटीका दाइ दिदीहरूलाई पनि। सो ख्याल गर्नुहोस्, लभ you है, and keep watching, keep subscribing. अब बुढी चाहिँ अब उहाँ ब्रेकमा छ, वेट गरिरहेको छ मलाई। ल आजलाई यति। अब भिडियो चाहिँ इन्फर्मेटिभ भन्दा पनि आफ्नो खुसी सुनाउनलाई थियो। So guys love you all.
Thank you so much for यहाँसम्मलाई है। ब्याकग्राउन्डमा चाहिँ म सेन्टी म्युजिक पनि हाल्छु एकछिनपछि होइन। So bye bye.